मैले गरेँ। यहाँ उपस्थित साथीले सल्लाह दिएको अनुभूति हामीले गऱ्यौँ र त्यो सबैको सल्लाह सुझाव सँगसँगै यहाँ थुप्रै थुप्रै हामीले हेऱ्यौँ। क्रिस्चियनसँग आस्था राख्ने मित्रहरूसँग यहीँ भेट भयो, हिन्दू आस्था राख्ने साथीहरूसँग नै यहीँ भेट भयो, किराँत धर्मसँग राख्ने साथीहरूको आस्था राख्ने साथीहरूसँग भेट भयो। त्यस्तै त्यस्तै थुप्रै थुप्रै देशभरि संसारभरिमा थुप्रै कुरान मुस्लिमसँग, मुस्लिम धर्म मान्ने साथीहरूसँग पनि भेट भयो, थुप्रै थुप्रै संसारमा चलेका धर्महरूसँग भेट भयो। अन्तत त्यो धर्महरूमा कुनै प्रेम हुन सकेन भने, त्यो धर्महरूमा कुनै माया अथवा एक प्रेम हुन सकेन भने त्यो विचार राखेको, त्यो धर्म राखेकोमा पनि अशान्ति हुन सक्दो रहेछ। जहाँ विश्वयुद्ध, दोस्रो युद्ध अनि तेस्रो युद्धको कता कता तयारी हुन खोज्दा यो प्रेममा कतै टुट्यो भने, मानव मानव समाजभित्रको प्रेमता कतै टुट्यो भने त्यो क्रान्ति, त्यो आन्दोलन सुरु हुनु खोज्दो रहेछ भन्ने सन्देश। त्यसो नगरौँ, सबै मिलेर अगाडि र प्रेमवाद आफैमा शब्द छ। प्रेमवाद एकताको मार्ग हो, अनेकताको होइन। प्रेमवाद सबैको साझा हो, कसैको पेवा होइन। यो सन्देशबाट हामी सिकौँ। अन्ततः नाटकको अन्तिम कार्यक्रमको समापनतिर आइपुग्दा नाटकले अहिलेको नयाँ युवा जागरणमा, नयाँ युवा उत्साह सँगसँगै अगाडि बढ्ने सन्दर्भमा युवाभित्र मौलाइरहेको एउटा हाम्रो कता कता हाम्रो कल्चर भनौँ, कता कता हाम्रो स्वास्थ्यसँग जोडिएको, समाजसँग जोडिएकोले त्यसले अन्ततः सोझा इमान्दार गाउँ समाजमा उठिरहेको इमान्दार, पढिरहेको इमान्दार, इमान्दार राष्ट्र सेवाको निम्ति पढेको इमान्दारहरू कहिले कहिले त्यस्तो भेटले, जहाँ त्यस्तो अभद्र समूहको भेटले इमान्दारहरू पनि बिग्रिनु पुग्दो रहेछ। गाउँमाबाट निस्केका छोराहरू सहरको रमाइलोपनसँग जोडिँदो जाँदा त्यो रमाइलोपन मात्र होइन कि त्यो रमाइलोको सँगसँगै दुर्व्यसनीले बिग्रिँदो रहेछ भन्ने सन्देश तपाईँले दिनुभयो। अन्तमा यो सन्देशले नयाँ अभियान ल्याउनेछ। सबैले तपाईँ यो प्रेमवादी साथीहरूले, प्रेमवादी मित्रहरूले विज्ञानले जोड्नु भएको छ, संस्कारले जोडेर अगाडि बढ्नु भएको छ, संस्कृतिले जोडेर अगाडि बढ्नु भएको छ। अन्तत यो प्रेमवादले विज्ञानले जोडेर अगाडि भएको छ भने समाजको नयाँ अभियानमा तपाईँ हुनुहुन्छ भन्ने मलाई लाग्छ।
दुईटा कार्यक्रम अथवा प्रस्तुति हामीले छुट्यायौँ, मैले छुट्याएँ, बाँकी प्रस्तुति सबै हेरेँ। आँखामा पसेको कसिङ्गर पनि नझिकिकन कार्यक्रम हेरेँ। यो कार्यक्रमले मेरो मात्र मन जितेन। नाटकसम्म आइपुग्दा त मैले सबै मेरा वरिपरिका दर्शक, मेरा आदरणीय अग्रजहरूको आँखा हेरेँ, आँखामा आँसु पिलाएँ। समाजको यथार्थ चरित्रलाई उजागर गर्ने यस कार्यक्रम तपाईँहरू आफै आएर हामीलाई अत्यन्त राम्रो शिक्षा दिनुभयो, ज्ञान दिनुभयो, चेतना दिनुभयो, यो समाजलाई एउटा आँखा खोल्ने काम गरिदिनु भयो। यो कार्यक्रमलाई त हामीले तपाईँहरूलाई निम्ता गर्नुपर्ने कार्यक्रम रहेछ। आइदिनुहोस्। अझै पनि हाम्रो बालबालिकाहरूलाई हाम्रो समाजमा रहेका विकृति र विसङ्गतिको विरुद्ध यो कार्यक्रम सञ्चालन गरिदिनुहोस् भन्नुपर्ने कार्यक्रम रहेछ। तसर्थ हामी बिचको एउटा सामिप्यताको अभाव पनि थियो। वास्तवमै हाम्रो समाजमा यसले अहिले खड्किरहेको एउटा माया, प्रेम र सद्भावको जुन अभाव छ, अनिकाल छ, यसलाई आपूर्ति दिने एउटा ऊर्जाको काम गर्यो यो कार्यक्रमले।
मर्माहत भएका छौँ। सायद कतिपय हामीले आँखामा आँसु रोक्न पनि सकिराखेको अवस्था थिएन र छैन पनि। यो समाजलाई परिवर्तन गर्नको लागि, समाजलाई सुधार गर्नको निमित्त भनेर तपाईँहरूले एउटा अभियानकै रूपमा चालेको यो ऐतिहासिक कार्यक्रम, तपाईँहरूको यो कार्यक्रमले सदा सर्वदा सफलता हासिल गरोस् भन्न म चाहन्छु। ऐतिहासिक रूपले सुधार्नको लागि सुधारात्मक एउटा अभियान सञ्चालन गरेर हाम्रो 4 नम्बर यो बाढी पहिरोले क्षत विक्षत भएको टोलसम्म तपाईँहरूले अत्यन्तै सङ्घर्षमय ढङ्गले यहाँ आउनु भएको छ। लाग्छ मलाई तपाईँहरूले साह्रै लामो यात्रालाई सङ्घर्ष गरेर यहाँ आउनु भएको छ। तपाईँहरूको यातायातको साधनलाई दुःख र कष्टका साथ यहाँ उपलब्ध गराउनु भएको छ। सायदै स्वभावैले हामी पिछडिएका वडाहरूको पनि अत्यन्तै पीडित वडामा पर्छौँ, तर यो वडालाई पनि तपाईँहरूले एउटा सम्बोधन गर्नको लागि तपाईँहरूको यो ऐतिहासिक एउटा सुधारात्मक कार्यक्रमलाई सञ्चालन गर्नको लागि यहाँसम्म उपस्थित भइदिनु भयो र हाम्रो यहाँ आज स्वभावैले यो कार्यक्रमलाई छुटाउने सबैले एउटा पछुताउनु पर्ने अवस्था सिर्जना भएको छ। म पनि आज तपाईँले जस्तो नाटक देखाउनु भयो, जस्तो नृत्यहरू प्रदर्शन गर्नुभयो, त्यो सबै नृत्य र नाटकहरूमा तपाईँहरूको एउटा अभियानले सार्थकता पाउने र यो वास्तवमै यहाँ सरहरू भन्दै हुनुहुन्थ्यो, यतिको ऐतिहासिक कार्यक्रम हामीले पहिलोचोटि हेर्न पाएका छौँ। वास्तवमै जनचेतनामूलक छ।
स्वभावैले हामीले भन्नै पर्दाखेरि यसलाई गर्व गर्न लायकको छ। हामीले ऐतिहासिक रूपमा गर्व गर्नुपर्छ। यस्तो नाटकहरू, यस्तो कार्यक्रमहरू पुनः पनि लिएर आउनुहुनेछ भन्ने शुभेच्छा राख्दै तपाईँहरूले आज हामीलाई निमन्त्रणा गरेर एउटा यस्तो ऐतिहासिक एउटा कार्यक्रम सञ्चालन गर्नुभएको छ, जहाँ कि यहाँ उपस्थित सम्पूर्णले तपाईँहरूको यो कार्यक्रमलाई मेरो विचारमा मनन गरेका छ, सम्मान गरेका छ, सद्भाव गरेका छ भन्न चाहन्छु। र
हामीलाई सोचेभन्दा राम्रो, एउटा हामीले आशा गरेभन्दा राम्रो एउटा संस्कार, एउटा कला र विकास निर्माण सँगसँगै समाज परिवर्तनका संवाहक कुराहरूले नाटकद्वारा आफ्ना चाहिँ कला र संस्कृतिद्वारा यहाँहरूले पस्केर जाइसक्नु भएको छ। यो समाजमा कुकृति, विकृति लगायत अप्ठ्यारो बाटोमा हिँड्न लागिरहेका समाजलाई परिवर्तन र रूपान्तर गरेर विकासको दिगोपन सँगसँगै यो मुलुकलाई ऐतिहासिक दिशामा अगाडि बढाउनको लागि सहयोग पुर्याउने यस्तो सांस्कृतिक कार्यक्रम सायद यो मिक्लाजुङ 8 दुर्दिम्बामा पहिलो हुनुपर्छ भन्ने मेरो महसुस छ। योभन्दा अगाडि पनि यहाँ यो सोचेभन्दा बढी यहाँनिर उपस्थित हुनुभयो, यहाँले सेवा सुविधा लिनुभयो। मिक्लाजुङ मात्रै नभएर छिमेकी पालिका, गाउँपालिका धनकुटाका पनि उपस्थिति बिरामीहरू यहाँ उपस्थित हुनुभयो। सायद यो पहिलो पटक थियो। अप्ठ्यारो बाटोमा हिँड्न लागेका समाजलाई विभिन्न एकात्मक सोच भएका व्यक्तित्वहरूलाई र समाजलाई परिवर्तन गरेर समेलेर एकबद्ध रूपले अगाडि बढाउने यहाँहरूको जमर्को र यहाँहरूको ब्यानर छ। साँच्चै नै काम पनि त्यस्तै छ। म आश्चर्य मानेको छु र यहाँहरूले ल्याएको मार्गदर्शक बाटो नै सच्चा बाटो र सबैलाई समेट्ने खालको र नेपाललाई, देशलाई नै परिवर्तन गरेर एउटा देशलाई पनि, आफ्नो देशलाई पनि अन्तर्राष्ट्रिय जगतमा पनि नाम लेख्न सक्ने गरेको चाहिँ संस्था चाहिँ यो हो भन्ने मेरो आत्माबाट भन्न चाहन्छु। र आउँदा दिनमा यहाँहरूको चाहिँ सल्लाह सहयोग र यहाँहरूको कार्यलाई हामी उच्च सम्मानका साथ राख्न चाहन्छु। र यो चाहिँ नि जुन संस्थालाई सगरमाथाको नाम्चे बजार होइन, माथिल्लो शिरमा सधैँ राख्नको लागि पछि नपरोस् भन्ने शुभकामना दिँदै म थोरै र छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते, जय प्रेम।